र त्यो सामग्री साथीहरूलाई म पढिदिनका लागि फेरि पनि अनुरोध गर्दछु। र एउटा इतिहास धरोहर जो हाम्रो मदेखि मैपुरसम्म भनेको मैनामैनीदेखि मैपुरसम्मको जुन महाभारत छ त्यो क्षेत्रको चाहिँ एउटा तारा अथवा उदयपुरको पनि त्यो उहाँले त्यो आएका छौँ। र फेरि पनि दाजुलाई अर्को पनि सकिन्छ भने बल गरिदिनु।
यस साहित्यिक यो विमोचनको कार्यमा जम्मा हुनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू यहाँ आयो। म चाहिँ दुईटा कुरा तपाईँहरूलाई भन्छु। मैले जानेका कुराहरूमा मैले ठुल्ठुला दुईटा कुराको तुलना गरेको छु, एउटा विश्वेश्वर प्रसाद कोइराला र एउटा लक्ष्मी प्रसाद देवकोटा। म चाहिँ राजनीतिको दौडमा गएँ अवस्थाले गर्दा, जुन बेला तपाईँको चाहिँ यो जिल्लामा तपाईँहरूलाई धेरैलाई थाहा होला कि आफ्नो नम्बरी बाबुले दिएको पैतृक सम्पत्ति जिम्मेवारले बोलाउँदा गोरु लगेर जोतेन, सिसार दिएन भने त्यो जग्गामा ढुङ्गा मेरो भन्न पाइँदैन थियो। त म बचपनदेखि नै अलिक त्यस्तो अवस्थामा देखेर अब मैले चाहिँ राजनीति गर्छु, गर्नुपर्छ भन्ने बुझेँ। र म बस्तीपुर हाई स्कुल, त्यस बेला तराईमा उदयपुर गढीमा एउटा स्कुल पनि थिएन र बस्तीपुरमा नेपालीमा पढाइ हुन्थ्यो, सिरा बस्तीपुरमा। त्यहाँ अध्ययन गर्दा पनि त्यहाँ ठुला मान्छेको सङ्गत पाइयो। त्यो सङ्गत कस्तो भयो भने त्यो मलाई लागेको कुराहरू छर्लङ्ग त्यहाँ देखियो। अब राजनीति कसरी गर्ने भन्ने अवस्थामा म 17 सालको अन्तिममा काठमाडौँ गएँ र त्रिचन्द्र त्यस बेला ठुला बडाले पढ्ने का छोराछोरीले पढ्ने भन्थे। म त किसानको छोरो हेर्नुहोस्, त त्यहाँ जाँदा ठुलो मान्छे हुन्छ भनेपछि पढ्यौँ, तर त्यो राजनीति क्षेत्रमा अगाडि रहेछ। हामीहरू परिस्थितिले मलाई हेर्नुहोस्, यता डिग्री गरेर 22 सालमा गर्थे थेसिस लेखिवरी, यता राजनीतिमा लाग्यो अहिलेसम्म कुनै थेसिस पास छैन, यस्तो अवस्थामा पुर्यायो। र साथीहरू, म राजनीति क्षेत्रमा गएँ, राजनीतिको कुरा नगरौँ, म आफै विराटनगरबाट हिजो मलाई घृणा लाग्यो र राममणि भाइ र श्यामकर्ण भाइले तपाईँ आइदिनु भन्दा म विराटनगर थिएँ र म आज 11 बजी आइपुगेँ। मलाई त्यति राम्रो लागेन, त्यो बारे अहिले नजाउँ। त मलाई यो क्षेत्रमा जाउँ भनेर यहाँ पनि गराउने राममणि भाइ भएको हुनाले मेरो चाहिँ राजनीतिक क्षेत्रमा राममणिसँग धेरै पहिलेदेखि सम्बन्ध थियो। हामी एउटै क्षेत्रका पनि भयौँ। त्यस बेला पञ्चायती व्यवस्था थियो हेर्नुहोस्, ठुला ठुला मान्छेहरू ती जान्थे, पञ्चायतको विरुद्धमा बोल्न पाइँदैन थियो। त्यो देखेर अनि अब राजनीतिमा लाग्ने अवस्था भयो भनेपछि मलाई 18 सालमा पक्रे। पहिले त डर लाग्थ्यो, पछि त डर लाग्नु छोडो जेलबाट निक्लेपछि अब यही गर्ने भन्ने अवस्थामा मलाई ठुल्ठुला पदहरू जेलमा बस्दा पनि आयो हेर्नुहोस्। मेरो एकजना जेठान हुनुहुन्थ्यो बद्रीविक्रम थापा, अञ्चलाधीश राजाको सचिव। उहाँले मलाई जेलमा तपाईँ जे खानुहुन्छ दिनुहोस्, दिन्छु, छोड्नुहोस् भन्दा पनि मैले यो राजनीति छोडिनँ। त हिजो विराटनगरबाट राममणि भाइले भनेपछि म आएँ। अनि मलाई कस्तो लाग्यो भने त्यहाँको गतिविधि हेर्दा अब त्यो बारे अहिले नभनौँ, तपाईँहरू धेरैलाई थाहा पनि छ। र भोलि यहाँ चाहिँ दुईवटा विमोचन गर्नुपर्ने छ, दाइ आउने भन्दा म 10 बजेभित्रमा जसरी पनि आउँछु भनेर म हिजो भागेर हिँडेँ हेर्नुहोस्। अब साथीहरू धेरै 14 जिल्लाका थिए, कति चिनेका, अनि उनीहरूलाई म आउँछु भनेर म भागेँ। म बेलुका इटरी आएर बसेँ, अनि बिहान म आएँ हेर्नुहोस्। आएर मलाई फेरि यो चतरामा भेटेँ, तपाईँ त फर्किनुपर्छ भन्थे, ल ल म गाईघाट पुगेर फर्किहाल्छु। त्यस कारणले यो साहित्य क्षेत्र एक त हाम्रो जिल्लामा शून्य छ, नाउँ मात्रै जिल्ला। धेरै भाइहरूले भनिसक्नुभयो, बहिनीले भन्नुभयो, बडो राम्रा रोचक कुराहरू। र दुईवटा पाङ्रा हुन्छ, एउटा राजनीतिक क्षेत्रमा, एउटा साहित्य क्षेत्रमा। यो उदयपुरमा अहिलेसम्म राम्रो छैन हेर्नुहोस्। त म लोकमञ्जरी पढ्थेँ, बडो राम्रो लाग्थ्यो। र राममणि भाइले बोलाएर म त राजनीति छोडेँ दाइ, अब साहित्यतिर लाग्नु पर्यो भनेपछि मैले पनि बडो राम्रो उदयपुरमा खाँचो थियो, खाली थियो, सुनसान थियो।
राममणि पोखरेल आज जाँदा पनि मलाई 3 चोटि कि 4 चोटि हो म यहाँको। आज जति तपाईँहरू हामी बसेका छौँ यो ठुलो बेला हो। यो अवस्थामा यति मान्छे यो साहित्य क्षेत्रको बारे चाख लिएर बस्नु पनि सानो होइन। हेर्नुहोस्, म धेरै ठाउँ गएको छु, मलाई चाख हुँदा हुँदै पनि म राजनीतिमा लागेँ। राजनीतिको कुरा अघि भनिसक्नुभयो, म दोहोऱ्याउँदिनँ। पदकै निम्ति मात्रै पनि होइन, तपाईँ ठुल्ठुला मुलुकमा वारमा नलड्नेहरू त्यहाँको प्रधानमन्त्री राष्ट्रपतिले मान्नै आउँछ। हेर्नुहोस् त, त्यस कारणले यो साहित्य क्षेत्र हाम्रोमा केही पनि छैन अहिलेसम्म, जिल्ला मात्रै हो। हेर्नुहोस्, यहाँ त्याग तपस्या भन्ने कोही गर्न चाहँदैनन्, खालि हाताहात। अहिले भरे भोलि बिहान हेर्नुहोस्, अस्ति हामीलाई होइन गिरिजा प्रसादलाई कुट्नेहरू अहिले काङ्ग्रेसमा प्रतिनिधि भएर आए, यो भन्न साध्य छैन। त्यस कारणले म यो जिल्लावासी हुँ। म एउटा थिएँ त्यस बेला विद्यार्थीको आन्दोलनमा र कम्युनिस्टमा मैले राममणि भाइ पाएँ, अरू मैले पाइनँ। अब धेरै कुरा नगरौँ, किनभने मान्छेहरू अहिले मैले त भनेको छु यो गुन्डा राज छ। हामीले चाहिँ एउटा समाजवादलाई लिएर जाने भनेको थियौँ, त्यो समाप्त भयो। हेर्नुहोस्, राजनीति सङ्कटमा छ। र लक्ष्मीप्रसादलाई मैले सोधेको थिएँ र बिपीलाई सोधेको थिएँ। बिपी त गुरु नै हुनुभयो, उहाँलाई बारम्बार भन्नुहुन्थ्यो म दुइटै क्षेत्रमा नेपालमा छैन, साहित्यमा छोडिदिउँ भने साहित्य र राजनीति दुइटै छ, राजनीति छोडिदिउँ भने शून्य छ, अन्याय बढेर।